भात दिन्छ र खान्छु, अरूले गरिदिन्छ र म गर्छु भन्दिनँ म भनेको है। बन्दिनँ म जिउँदो लास है। हामी फिजिकल्ली एक दिन सबैजना मरेर जान्छौँ है, तर त्योभन्दा पहिल्यै पनि हामी मरेको अवस्थामा हुन्छौँ। यदि हामी, मैले भन्ने गर्छु नि, हाम्रो श्रम सिद्धान्तले के भन्छ, यदि हामी अल्छी छौँ भने हामी मरेको हौँ, मरेको जुनी बाँचेको हो। त्यसले गर्दाखेरि बन्दिनँ म जिउँदो लास, अल्छी गर्दिनँ भनेको क्या है। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश।
एकछिन है।
आज पनि हाम्रो थोरै काम भयो होइन, थोरै भन्दा पनि ठिकै भयो, कति मिटर भयो पनि। अब भोलि हाम्रो बिहान 6 बजीदेखि नै हुन्छ, भोलि चाहिँ बिहानै 6 बजीदेखि नै हुन्छ। अब सबैजना हामी अब सधैँ सधैँ नै गरिरहेछौँ होइन, नसा जस्तो पनि भयो, चुनौती जस्तो पनि भयो फेरि यो होइन, च्यालेन्जको रूपमा पनि आयो कि होइन। हात हालिसकेपछि हामीले काम सत्य गर्नै पर्छ, सुरु गरिसकेपछि त्यसलाई सम्पन्न गर्नै पर्छ। सुरु गऱ्यो अनि के के बहाना बनाएर साइड लाग्यो भने त्यस्तो तरिकाले हामी काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामीले समय दिनुपर्छ र एउटा चुनौतीको रूपमा, परीक्षाको रूपमा पनि छ यो हाम्रो श्रमदान। यो विशेष गरी मौसमको कारणले होइन, मौसमले च्यालेन्ज दिएको दिएकै गर्छ, अब त्यस्तो अब होइन एकैछिनमा के हुन्छ भनेर थाहा हुँदैन, र पनि हामीले गरिराख्नु परेको छ है। चुस्स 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 गरिरहेको छौँ। अब भोलि पनि हाम्रो श्रम हुन्छ र भोलि चाहिँ हाम्रो भुइँडलाई हुन्छ होला, तल भुइँडलाई हुन्छ होला विशेष गरी बिहान, अनि दिउँसो चाहिँ यता पनि हुन्छ होला। त्यस्तै छ र सबैजनालाई धन्यवाद छ। तपाईँहरू रुस्रै र फुस्रै काम गर्नुहुन्छ होइन, हाम्रो नारै छ धुस्रै र फुस्रै असिन र पसिना होइन, यो चिज हो।
हजुर सर।
काम गर्ने मान्छे हो हामी, काम नगरी देश बन्दैन, गफले मात्रै देश बन्दैन, कामले मात्रै, के अरे तपाईँको भाषणले मात्रै देश बन्दैन, कामले बन्ने हो देश। त्यसले गर्दाखेरि त्यो देश बनाउने अभियानमा हामी छौँ। यो चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नु जरुरी छ। बिचबिचमा केही यसो चाहिँ झिनो मसिनो होइन ए गर्दै राति सुत्दा मच्छर आएको जस्तो आइरहन्छ, त्यसले खास हाम्रो होइन फरक पार्दैन, त्यसले फरक पार्दैन होइन। त्यस्तो कुराहरू सबै पचाएर चपाएर होइन खाएर त्यहाँदेखि तपाईँको हिँडेको हो हामी। त्यसले गर्दाखेरि अब यो हामीले गरेका छौँ, यो कोखाको पानी ल्याउनु जस्तो ठुलो कुरो होइन यो है। यस्तो त्यस्तो त हामीले गरेर देखायौँ भने यो चाहिँ ड्रेन बनाउनु कुनै ठुलो कुरो होइन। जोस कहिले पनि घट्नु हुँदैन मान्छे होइन, जोस घट्नु हुँदैन, मनोबल एकदम माथि उच्च माथि हुनुपर्छ श्रमदाताको है। हामी देशका लागि काम गर्छौँ, पेटका लागि मात्रै होइन है। यो चाहिँ नि यहाँनिर 10को मात्रै हुनुहुन्न तपाईँहरू, 10को स्थानीयहरू पनि हुनुहुन्छ अहिले, यहाँहरू पनि जोडिनु होला। श्रम अभियान यति राम्रो अभियान हो। अब यो बनाइसकेपछि फेरि हामी कहीँ कतै जान्छौँ। अहिले नै म भन्दिनँ फेरि होइन, अहिले नै भन्यो भने भारी लाग्छ क्या, उकालो हिँड्दा मासतिर नहेर्नु भन्छ नि त, मासतिर हेऱ्यो भने त्यो माथि बादल कुहिरो लागिरहेको कहिले पुग्नु भनिन्छ, हरेस लागेर बिसाइहालिन्छ होइन। त्यसले गर्दाखेरि म भन्दिनँ त्यहाँ माथिको कुरा चाहिँ, तर हाम्रो प्लान यत्तिकै छ, क्युमा छ हाम्रो श्रमदान अगाडि बढेको बढेको छ। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु सबैजनाले होइन, चाहिँ नि हामीले सहयोग गर्नुभएको छ। तपाईँहरू जस्तो मान्छेहरूसँग फेरि यति राम्रो कजको लागि काम गर्न पाउनु यो ठुलो सौभाग्य हो मेरो लागि पनि। र हामी त्यसरी जान्छौँ है, त्यसरी जान्छौँ। एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुहोस् है। जो जति आज हाम्रो श्रमलाई मन नपराउनेहरू पनि छन्, तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूलाई पनि एक न एक दिन तपाईँको चाहिँ नि यो श्रमदानको अभियानमा हामी देख्नेछौँ है। त्यो चिज हो, यो यति राम्रो चिज हो क्या, सबैको लागि काम गर्छ यो अभियानले, त्यो चिज हो। र यहाँनिर अब धेरै मान्छे 5बाट आउनु भएको छ, 17बाट आउनु भएको छ, 11बाट आउनु भएको छ, 16बाट आउनु भएको छ होइन, वडा त 10 हो तर त्यहाँबाट पनि आउनु भएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा होइन अर्म पर्मको कुरा पनि हो। भोलि हामी अब 11मा काम गर्दा 10को श्रमदातामा आउनुपर्छ होइन। ठ्याक्कै समाज र गाउँको चलन एउटा कस्तो भने एउटा राम्रो चलन के है, सघाउने के, एउटा घरलाई पर्दा अर्कोले सघाउने, अर्कोलाई पर्दा अर्कोले सघाउने, यो चिज।
त्यसले गर्दा भोलि अन्यत्र गर्दाखेरि 10को पनि अथवा अन्य ठाउँको पनि तपाईँको चाहिँ भेला हुनुपर्छ र यसरी जाउँ, त्यही भन्छु म चाहिँ है। र हामीले के अरे धारण गरेको टी सर्टमा लेखेको नाराहरू याद गर्नु होइन। यो अगाडि के लेखेको छ सपनाले पढ्नु त, यहाँ मेरो अगाडि के लेखेको
देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
हो? देश सोच्न सकौँ, म देश बोल्न सकौँ होइन। देशको बारेमा सोच्ने, देशको बारेमा बोल्ने, देशको कर्म गर्ने, परिआएको खण्डमा देशको लागि मर्न पनि तयार हुन्छ है। त्यो व्यक्ति हो श्रमदान। पछाडि के लेखेको छ थाहा छ? ल भन्नु त एकजनाले। हेरेर भन्यो अब कण्ठ पारेको छैन होइन, कण्ठ पारेको छैन, कण्ठ पारेको छैन भनिसकेपछि हामी पढाइमा कमजोरै रहेछौँ, अरू होइन हाम्रो मुना चाहिँ। तर ऊ त फेरि राम्रो विद्यार्थी भन्ने मैले सुनेको छु, don't mind. तर त्यो पाठ्यपुस्तकमा लेखेको, किताबमा लेखेको कुरा भन्दा महत्त्वपूर्ण कुरा तपाईँको टी सर्टको पछाडि लेखेको। हेर्दिनँ म अरूको आश, राम्रो बुझ्नु है, हेर्दिनँ म अरूको आश, अरूले मेरो देश बनाइदिन्छ, अरूले मलाई भात दिन्छ र खान्छु, अरूले गरिदिन्छ र म गर्छु भन्दिनँ म भनेको है। बन्दिनँ म जिउँदो लास है। हामी फिजिकल्ली एक दिन सबैजना मरेर जान्छौँ है, तर त्योभन्दा पहिल्यै पनि हामी मरेको अवस्थामा हुन्छौँ। यदि हामी, मैले भन्ने गर्छु नि, हाम्रो श्रम सिद्धान्तले के भन्छ, यदि हामी अल्छी छौँ भने हामी मरेको हौँ। अल्छी जीवन बाँचिरहेका छौँ भने त्यो चाहिँ हामी के हो त, मरेको जुनी बाँचेको हो। त्यसले गर्दाखेरि बन्दिनँ म जिउँदो लास, अल्छी गर्दिनँ भनेको क्या है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश। तपाईँले देख्ने वरिपरि सबैतिर तपाईँको पाइला र तपाईँको पसिना पुगेको हुनुपर्छ। यसो हेऱ्यो माथि डाँडामा पनि तपाईँले बिरुवा रोपिराखेको, यसो हेऱ्यो नारायण चोकको ड्रेन पनि तपाईँले बनाइराखेको, रेलवे गयो रेलवेमा पनि तपाईँको श्रम होइन, 0.0को 0 पोइन्टमा पनि तपाईँको श्रम, कोखा गयो तपाईँको श्रम, परिवेशभरि तपाईँको श्रम। सजाउँछु म श्रमले परिवेश, बनाउँछु म आफ्नो देश होइन। यो देश तपाईँ खुदले बनाउने हो, यहाँ कसै अरूले बनाउनेवाला छैन। त्यो चेतनाका साथ, त्यो मन्त्रका साथ हामी सधैँ बाँचिरहन्छौँ र त्यस्ता सच्चा मानिसहरू तपाईँहरू हो होइन। यो सधैँभरि हेक्का रहोस्। र म भन्छु, मौरीले झिँगाको सङ्गत गर्दैन, झिँगा टाइपको मान्छे पनि हामी समाजमा छौँ होइन, जो गुमुतमा बस्छ, तर मौरी कहाँ बस्छ? फुलमा बस्छ। प्रत्येक उडान मौरीको फुलमा हुन्छ है, गुमुतमा रछानमा फोहोरमा बस्दैन। त्यसले गर्दाखेरि हामी फोहोरी कुरा बोल्दैनौँ, फोहोरी कुरा सोच्दैनौँ है, त्यो चिजहरू हुन्छ र नराम्रो काम गर्दैनौँ। हामी अरूको अहित कहिले गर्दैनौँ, हामी ध्वंस कहिले गर्दैनौँ। ध्वंस गर्न चाह्यो भने यो समूहले होइन सबै भत्काउन सक्छ है। यो यत्रो बनायौँ नि अहिले भत्काउँ है भन्यो भने 5 मिनटमा भत्काइदिन्छ। तर भत्काउने टोली होइन यो टोली। यो टोली सिर्फ बनाउने टोली हो है। यो टोली सिर्फ बनाउने टोली हो, मौरीको टोली हो। त्यसले गर्दा त्यो अर्थमा आफूले आफैलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्नु है। त्यो चिज त्यो भन्न चाहन्छु। र अब भोलि हामी 6 बजे फेरि भेट्छौँ है। भोलि भेटेर फेरि हाम्रो नाचगाना सहितको, आज त नाचगाना भएन होला,
भएन।
त्यही भएर एक दुईजना मान्छेहरू निराश, त्यसले गर्दाखेरि एनिवेज होइन त्यो पनि छ। भर्खर मलामी गएर पनि आएको। ल सबैलाई त्यो धन्यवाद छ है त, thank you. ल
यतिखेर चाहिँ हाम्रो मेयर साहब आउनु भइसकेको छ।
र फेरि कुराकानी गर्दै थियौँ र मेयर साहबको खासै अनुगमन भइरहेको छ यहाँ मेयर हर्क साम्पाङ यतिखेर यो साहबमा आइपुग्नु भएको छ र धान बनाउने अभियानमा।
ल यतिखेर मेयर साहब पनि आइसक्नु भएको छ, अघि पनि आएर जानुभयो भने दुईचोटि आइसक्नु भएको छ। ल।
भोलिको लागि हाम्रो ऊहरू छ कि छैन?
बालुवा।
खोइ ओहो, बालुवा त्यही राखियो, यता राख्नु पर्छ।
अगाडि गिटी आइदियो, गिटी आएको हुनाले चाहिँ बाल्ला पछाडि राख्नु पर्यो।
ठिक छ, त्यहाँबाट पानीले राति बिगारेन भने भइहाल्छ। आज त पर्दैन होला।
चाहिँ हाम्रो बलुवालाई चाहिँ छोपिएको छ, पानीले भरे क्षति नगरोस् भनेर पानी परिहाल्यो भने। र गिटी यहाँनिर देख्छौँ।
यहाँ भित्तामा राख्नु पर्छ
भोलि बिहान त छैन टाइम त होला, अब भोलि बिहान नि पानी पर्दैन होला। भोलि अब नगर प्रमुखज्यूले अहिलेसम्म भन्नुभएको छैन भनेर उहाँकै चाहिँ एउटा स्टाफ रह्यो, हामीले थाहा पायौँ।
भनिसकेँ मैले।
ए भनिसक्नु भएछ।
कति बजे?
कति बजे सर? 6 बजीदेखि, 6 बजीदेखि भोलि पनि 6 बजीदेखि नै अरे।
6 बजीदेखि।
हजुर त्यो भन्ने कुरा चाहिँ हजुर फेरि भोलि पनि हजुर तपाईँहरू सबैले चाहिँ भनिसके, मभन्दा सबैले आफ्नो आफ्नो कुराहरू राखिसके।
ल 6 बजेबाट आइसक्यो होइन त।
म चाहिँ के भन्न चाहन्छु भने मैले पनि कुरा त कति राख्ने र अहिले अन्तिममा चाहिँ म के भन्न चाहन्छु, अब भोलि हुने हाम्रो बृहत श्रमदानमा आम धराने जनतालाई, श्रमदातालाई निम्तो छ, चुला निम्तो आउनु होला। हामीले गरिरहेको काम कतिको राम्रो छ, कतिको गुणस्तरीय छ भन्ने कुरो चाहिँ अब तपाईँहरूले आएर चाहिँ यहाँ हेरेर फिल्डमा थाहा पाउने कुरा हुन्छ। त्यस कारणले गर्दा हावामा चाहिँ जे पाए त्यही बोलेर भएन। हजुरहरू आएर यहाँ यसो उभिदिएर हेरिदिएर त्यो पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा भोलि हुन गइरहेको हाम्रो श्रमदानमा सम्पूर्ण श्रमदाताज्यूहरूलाई चुला निम्तो छ, आइदिनु होला, सहयोग गरिदिनु होला। आजसम्म तपाईँले हिजोदेखि आजसम्म हरेक कुरामा सहयोग गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई हृदयबाटै नगर प्रमुखको तर्फबाट र चाहिँ हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो
ल
हजुर
भयो, म त खाएर
हाम्रो अभियानले चाहिँ के गर्छ भने गाँजा गोटी खाने कसैलाई पनि छुट छैन, किनभने गाँजा गोटी चाहिँ नखाउँ, शिक्षित बनाऊ भन्ने छ कि। गाँजा गोटीले चाहिँ समाजलाई नै बिगार्ने भयो, आफू नै बिग्रिने भयो, अर्काको छोराछोरी नै बिगार्ने भयो कि। त्यसले गर्दा चाहिँ म चाहिँ लागु औषधबाट चाहिँ लागु औषध विरुद्ध उठेर हिँडेको व्यक्ति हुँ। त्यसले गर्दा हरेक च्यालेन्जहरू पनि छ।
ल
काम गरेर फाँक भएछ के गर्छ तिमीलाई?
मुकेश दाजु चौचौ खाएर श्रमदान गरेको छ,
दुःखको मान हो, चाउचाउ दुःखको मान हो।
दुःखको मान। महानुभावहरू तपाईँले देखिरहनु भएको छ। अवश्य हाम्रो नमस्कार नमस्कार, काम समापन भइसकेको छ, काम सकेर तपाईँहरू फर्किनु भयो होइन। ल आजको लागि चाहिँ काम सकिसकेको छ है। ल आज भोलि फेरि छ दर्शक महानुभावहरू। अब यहाँनिर यो चाहिँ हाम्रो भोलि भरे पानी आयो भने चाहिँ यहाँनिर छेक्नका लागि चाहिँ यसरी यसरी बार लाउनु भएको छ र यसै गरेर यहाँसम्म आज ढलाइ गर्नु भएको छ, उहाँहरू लागिरहनु भएको छ। र यसै गरेर हामीले देख्न सक्छौँ यसरी चाहिँ हाम्रो आजको ढलाइ भएको छ, जुन चाहिँ दिउँसो भनौँ न 2-3 घन्टाको काम चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर। ल चाहिँ यसरी चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। ल
मुजुर सम्झेर गएको पार्टी, तर उहाँहरूले काठ प्लास्टिक निकालेर मुजुरको काँच काटेर मुजुर बनाएर ल्याउनु भएको। मुजुरै सम्झेर गएको। पछि
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ काम सकिसकेर बस्यो। ल यसै गरेर हामी सबैजना काम सकेर बस्नु भयो। ल आजको लागि चाहिँ सकियो,
भोलि बाँकी छ, बाँकी छ, यो श्रमदान जहिले पनि बाँकी।
जहिले पनि बाँकी नै रहन्छ। ल ठिक छ, सबैजना थकित अवस्थामा हुनुहुन्छ। हाम्रो बहिनीले चौचौ बाँड्दै हुनुहुन्छ अहिले चाहिँ। यसै गरेर यहाँनिर सबैजना काम सकेर चाहिँ अहिले आराम गरेको, रेस्ट गरेको समय हामीले देख्न सक्छौँ। ल
त्रास के चौरासीलाई त्रास भएको जस्तो मैले महसुस गरेँ। किनभने अब त्यति हो, जङ्गलभित्रै मात्रै हो, त्यो खोलाखाली नै हो मेयर, त्यतै श्रमदान गर्ने हो र त्यतै सकिने हो भन्ने उहाँहरूको सोचाइ थियो। तर उहाँहरूले चाहिँ त्यो सकिसकेपछि अब खोलाखाल्टी तपाईँको वन जङ्गल सबै तपाईँको वातावरणको लागि पनि जो बोट बिरुवाहरू रोप्यो होइन, वृक्षारोपण गरेपछि अब त्यताको काम सकिएपछि जब सहरमा चाहिँ त भौतिक पूर्वाधार विकासको निम्ति यसरी लाग्नु थाल्यो नि, अब चाहिँ हामी चौरासीमा चाहिँ हामी केही न केही सकिन्छौँ कि भन्ने चाहिँ उहाँहरूले सोचेर चाहिँ यो आत्तिएको जस्तो मलाई लागेको छ।
जस्तै उहाँले आज जुन खालको एउटा चाहिँ यहाँको स्थानीयवासीहरूले भन्नुभयो, नारायणपथवासीहरू आफ्नो समस्या लिएर जाँदा गुन्डा शैली मेयर साहबले देखाउनु, उपमेयर साहबले देखाउनु भयो भन्ने कुरा पनि गर्नुभयो, धेरै दुखेसो गर्नुभएको छ। उहाँले कस्तो भूमिका खेल्नु पर्थ्यो आज स्थानीयवासीहरूसँग अथवा श्रमदाताहरू पुग्दा एक प्रकारको आम्ने सामने जस्तो भएको थियो। उपमेयर मेयर बिचको यो विवादलाई कसरी यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्नु सकिन्थ्यो होला भन्ने लाग्छ?
अब यो चाहिँ सेफ ल्यान्डिङको लागि चाहिँ तपाईँको अहिले मैले अघि त्यहाँ चाहिँ जाँदाखेरि हाम्रो यहाँ 10को अध्यक्षज्यू होइन विवेक राईज्यू, उहाँले चाहिँ सबैलाई मैले चाबी लिएको छु, भोलिदेखि काम हुन्छ होइन भनेर चाहिँ उहाँले जुन प्रकारले भन्नुभयो र जुन प्रकारले उहाँले अलिकति त्यसलाई आजको उसलाई चाहिँ अलिकति सेफ ल्यान्डिङ गर्नुभयो होइन, त्यो मलाई खुसी लाग्यो। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु तपाईँको मिडिया मार्फत। उहाँले जुन प्रकारको देखाउनु भयो त्यो अत्यन्तै राम्रो र त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो अलिकति हुन्छ, सेफ ल्यान्डिङमा आउँछ हुन्छ जस्तो मलाई लागेको छ। अब मेयर साहब र उपमेयर साहबको दुईजनाको यो टकराव हो जहाँसम्म मलाई लाग्छ होइन। अब त्यो उपमेयर साहबले पनि त्यो गर्नु नहुने हो, किनभने अब धरान नगरपालिकाको सम्पत्ति भनेको धरान नगरवासीको सम्पत्ति हो, त्यसलाई त तपाईँ त्यहाँ गइदिनु पऱ्यो होइन। हामी यहाँका चाहिँ 20,000 चाहिँ भोटर्सको चाहिँ आवाज त्यहाँ गएर बोलिदिनु पऱ्यो, 20,000 यहाँको चाहिँ भोटर्सहरूको चाहिँ त्यो त्यहाँ हाम्रा चाहिँ सामग्री, त्यहाँनिर हाम्रा चाहिँ आर्थिक कुराहरू सबै, भौतिक कुराहरू सबै त्यहाँ छ, त्यसलाई संरक्षण गरिदिनु पऱ्यो, गोठालो गरिदिनु पऱ्यो भनेर पठाएको पो त होइन। उहाँले त्यो कब्जै गरेर गर्ने जुन कुरो गर्नुभयो त्यो चाहिँ हिजो सुन्दाखेरि चाहिँ मलाई अलिक दुःख पनि लागेको थियो, त्यस्तो गर्नु नहुने हो, यो चाहिँ एउटा धरान नगरवासीको सम्पत्ति हो होइन। त्यसले गर्दाखेरि अब यो काम पो रोकिने हो कि जस्तो पनि लागेको थियो, तर आजको यो कुरा सुन्दा राम्रै लाग्यो। मलाई लाग्छ केही दिन पछाडि यसले चाहिँ सेफ ल्यान्डिङ गर्छ होला यो मेयर साहब र उपमेयर साहबको कुराले भन्ने मलाई लागेको छ। त्यो हुनु पनि पर्छ होइन, त्यो होस् होइन, प्रार्थना गरौँ हामी उहाँहरू मिलोस्, उहाँहरू मिलिसकेपछि हामी विकासको कुराहरूमा लागौँ फेरि मिलेर। त्यही हो, हस्, धन्यवाद। हस्।